यो पनि उचालेर हेर्न कुन भारी रहेछ भनेर थाहा पाइहाल्छ हल्का।
गर्नु पऱ्यो तपाईँलाई हामीले।
यो कुन ठाउँबाट लिएर आउनु भएको नि हजुरले?
यो हाम्रो चाहिँ यो मुस्ताङ, हजुर,
मुस्ताङ। कति दिन लाग्यो हजुरलाई यहाँ लिएर आउन?
यो हाम्रो हामीले पनि बिचबाटै उस गरेर लिएर आएको। हाम्रो चाहिँ गाउँ हाम्रो मुस्ताङबाट त्यो घाँसा भन्दा जोमसोममै हामीले डिल गरेर फेरि उताबाट चाहिँ हामीले लिएर आएको।
हजुर, हजुरले नि बिचमा किनेर लिएर आउनुभयो हो?
बिचमा किनेर लिएर आएको।
बिचमा किनेको
अनि चाहिँ हामीले चाहिँ चढाउ यो चाहिँ हाम्रो यो म्याग्दीको तपाईँको कहाँ रे हाम्रो कहाँबाट हालेको रे, टिप्ल्याङबाट हामीले चाहिँ ट्रकमा हालेर लिएर आएको।
टिप्ल्याङ
कति दिन लाग्यो हजुरले ल्याउन?
यो हाम्रो गाउँबाट त्यही 3 दिन जति लाग्यो यहाँसम्म।
1 2 3
हामीले त फेरि बिचबाट चाहिँ त्यो ट्रकमा हालेर ल्यायो नि त।
कतिसम्ममा बेच्नुभयो नि हजुरले?
हजुर,
कतिबाट कतिसम्ममा बेच्नुभयो हजुरले अहिले?
यो हाम्रो 45बाट स्टार्ट गरेर अहिले चाहिँ अब यो छान्दा छान्दा गएको भएको भएर अहिले 40सम्म दिइरहेको छौँ
40सम्म छ।
कतिवटा लिएर आउनु भएको थियो?
हामीले।
80वटा।
टोटल 80वटा।
80वटा। यो पोहोरभन्दा अहिले सस्तेको हो कि महँगो छ?
पोहोरको भन्दा धेरै सस्तो भयो नि।
धेरै सस्तो अहिले।
यो चाइना व्यापारले गर्दाखेरि अलिक घट्यो नि त। जे जे कुरा पनि तपाईँलाई थाहा छ नि त। अब पहिला चाहिँ क्वान्टिटी धेरै भयो नि त चाइना बोर्डर नखुल्दा बेलामा, अनि त्यसले गर्दा क्वान्टिटी धेरै भएपछि त्यो चाहिँ व्यापारमा पनि अब फालाफाल हुन्छ होइन।
हजुर हजुर,
अहिले चाहिँ चाइना बोर्डर खुलेको भएर चाहिँ उता नै आउने गर्दाखेरि त्यो अलिक उस भयो,
उताबाट पनि आउने भयो, जसले गर्दा अब आफ्नो नेपालको मात्रै हुने भएन, बाहिरबाट पनि।
गर्दाखेरि अलिकति सहज सस्तो। अहिले चाहिँ भनौँ न यो
अब कतिवटा बाँकी छ हजुरको यहाँ?
अब हाम्रो चाहिँ त्यस्तै होला 25वटा जति होला।
25वटा। कहिलेबाट बेच्न लाउनु भएको हजुरले? हिजो अस्तिबाट।
हामीले अस्तिबाट।
ल, thank you है जानकारीको लागि।
हस्, ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
कुन ठाउँबाट लिएर आउनु भएको हो?
यो डोल्पादेखि।
कति दिन लाग्यो हजुरले ल्याउन?
डोल्पाबाट यहाँ आइपुग्यो 17
17। गाडीमा र हिँडाएरै हो कि पुरै हिँडाएरै लिएर आउनुभयो?
हिँडेर पुरै।
कतिवटा लिएर आउनु भएको थियो हजुरले?
यहाँ हामीले 183वटा ल्याएको।
हजुर, कतिवटा बिक्यो, कतिवटा छ?
अब हालसम्म अहिले 13वटा बिक्री भयो भनौँ, 13-14।
आज लिएर आउनुभएको?
हजुर आज
ए, नत्र हिजो अस्ति हुन्थ्यो भने त अझ अलि धेरै गइसक्थ्यो नि त हजुरको।
अब के हुन्छ हेरौँ। अब भर्खर अब आज झारेको 13वटा त गयो।
हजुर, हजुरको कतिबाट सुरु छ नि यो?
अब यहाँ यो तपाईँको हाम्रो 23देखि माथि र 38देखि तलतिर छ।
23?
हजुर 23देखि माथि र अनि 38देखि तल।
ए, 80देखि तल। यो पोहोरको भन्दा अहिले भाउ चाहिँ सस्तो भएर आएको छ है आउनलाई।
अहिले त धेरै घट्यो नि त, धेरै। अब 45 40 50 गर्थे पहिला भने, अहिले त अब धेरै रेट कम आइसक्यो नि त।
हजुर, त्यसले हजुरहरूलाई कतिको असर गर्छ यो मूल्य घटेपछि?
त्यति असर त भएकै छैन भनौँ। जस कोहीबाट 1-2 हजार प्लस, कोहीबाट अलिकति माइनस गरेर तर साउमै बस्छ कि भन्ने शङ्का लागिरहेको होइन।
यो हजुरको आफ्नै हो, खरिद गरेरै लिएर आउनुभएको हो?
खरिद हो हजुर।
राख्न चाहिँ कहाँ राख्नुहुन्छ हजुरले रातिमा अब?
यता गुम्बा के गुम्बा भन्छ नि।
ए, यता माथि गुम्बातिर हो। हुन्छ, भोटे क्याम्प। यो हेर्नु यहाँ 183वटा ल्याएको भन्नुभएको छ है। यसमा पनि अब आज लिएर आउनु भएको रहेछ, जसमा अब 13वटा आज बिक्यो भन्दै हुनुहुन्छ। यसको मूल्य पनि अब हेरी हेरी छ, 80सम्म छ भन्दै हुनुहुन्छ। यो ठुल्ठुलो मूल्य हेरी हेरी रहेछ, महँगो महँगो पनि छ, सस्तो पनि छ। अब हजुरले जस्तो खोज्नुहुन्छ त्यस्तै छ है पुरै। यहाँ ठुल्ठुलो पनि छ, यो ठुल्ठुलोलाई होला सायद महँगो खालको रेट। हेर्नु कुनै त कति ठुल्ठुलो पनि देखिएको छ, कुनै सानो खालको पनि छ।
जे दियो त्यही लाने।
कतिसम्म छ नि यहाँ?
हजुर हेर्दा अब धेरै छैन होला सायद 60-70वटा छ
हजुर, कतिवटा लिएर आउनु भएको थियो?
माथि कि तपाईँको ल्यायो धेरै 300सम्म,
हजुर, 300सम्म। कति दिन लाग्यो नि हजुरलाई यहाँ लिएर आउनलाई?
धेरै लागेन एक हप्ता जति।
एक हप्तामा ल्याइ पुऱ्याउनु भयो?
हेर्नुहोस् दाइ, छान्नुहोस् एउटा राम्रो।
हामी अहिले एमडीको पुलमा आइपुगेका छौँ है। यहाँ दसैँ तिहारको लागि भनेर मनाङ मुस्ताङबाट च्याङ्राहरू बजारमा आइसकेको छ। यही च्याङ्रा भेडा किन्नको लागि यहाँ एकदमै भिड रहेको छ ग्राहकहरूको। अब आफूले खोजे जस्तो रोजे जस्तो हेरेर अब उहाँहरूले लैजाँदै हुनुहुन्छ। एकदमै यो बाटो बन्दै गरेको भएर पनि अहिले हिँड्नलाई एकदम असहज छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ अगाडि भेडाहरू छ पुरै। ल हेर्नु है, यहाँ चाहिँ भेडाहरू छ, भिड छ, मान्छेहरूको पनि भिड छ एकदमै। त्यो यहाँ चाहिँ एकदम भिड रहेछ। जाउँ न हामी पनि एकचोटि। ल हेर्नु है, एकदमै यहाँ लैजानको लागि भिड छ। च्याङ्राहरू रहेछ यहाँ, सानो सानो खालको च्याङ्रा छ, सानो खालको। ल हेर्नु है, ल हेर्नु है, एकदमै भिड छ है यहाँ चाहिँ भने। हजुर म खिच्न आएको छु। हजुर ल हेर्नु है, यहाँ भिड छ, यहाँ सबैले समातेर बस्नु भएको छ आफूले लैजानको लागि। कति भने यहाँ रोज्दै पनि हुनुहुन्छ।
आज लाने हो भने एउटा समात्यो हो, मिलेर
हेर्नु अगाडि जाउँ, अगाडि गएर देखाउँछु म हजुरहरूलाई।
मूल्य मिल्ने समात्यो
त्यो हो, मूल्य मिलेर समात्यो नत्र किन समात्नु पर्यो?
ल हेर्नु है, पुरै रोज्दै हुनुहुन्छ।
आज त भेट्दैन।
ल हेर्नु है, पुरै च्याङ्रा र भेडा एकै ठाउँमा रहेछ पुरा।
30,000को दरले 20वटा बेच्यो भने नि 9 लाख।
अगाडि जाउँ है, कसैको बार्गेनिङ मिल्छ कसैको मिल्दैन है। भेडा भने सस्तो रहेछ है च्याङ्रा भन्दा अलि। च्याङ्रालाई त 40-42 हजारसम्म भन्दै हुनुहुन्थ्यो अघि, यो चाहिँ 30,000 भन्ने सुने, त्यहीँ पनि अझ कतिको बार्गेनिङ मिलिरहेको छैन। हेर्नु यहाँ उचालेर हेर्दै हुनुहुन्छ, यहाँ च्याङ्राहरू रहेको छ। ल हेर्नु है, पुरै उचालेर अब आफूले अड्कल गरेर रोज्दै हुनुहुन्छ पुरै।
लामा रुम बनाएको भएर च्याङ्रा भनेको।
ल हेर्नु है,
हेर्नु न यो बाह्रो जस्तो खान्छ नि रुम काटेर त्यो त पुरै हाम्रै बाख्रो जस्तो छ। यिनीहरूको आमाबाटी जस्तो खसी निकाले पनि पाउँछ कि।
अहिले 700 रुपियाँ किलो भएर।
हेर्नु यहाँ किनेर लाँदै हुनुहुन्छ कतिले चाहिँ तल लैसक्नु भएको छ। यहाँ कुरा हुँदैछ सबैको। अब चाहिँ हामी अझै अगाडि जाउँ है। बार्गेनिङ लानेको र किन्नेको भइरहेछ यहाँ, किन्ने बेच्ने। तर पहिला पहिला जस्तो एकदम धेरै अझै झरिसकेको छैन च्याङ्राहरू बजारमा। अस्ति सुरुमा त आइपुगेको थिएन, अहिले त अलिअलि झर्दैको छ अझै झर्नलाई त। ल हेर्नु है, किनबेच हुँदैछ। ल हेर्नु यहाँ के छ, सबै यहीँ छ है।
ल हेर्नु है, यहाँ सबै किन्नको लागि अब भिडहरू त छ, भिडमा पनि अब हजुरहरूले कसरी आफैले उचालेर जोखेर लैजान सक्नुहुन्छ। ल होइन, यहाँ सबै एकै ठाउँमा यहाँ यसरी राख्नु भएको छ, यसरी उचालेर आफैले।
योभन्दा त यो ठुलो फेरि
हो के अरे अघिको त अब मोटो भयो अरे कि
मोटो कालो मोटो ठुलो
ल हेर्नु है,
मासु चाहिँ ऊ त्यसमा छ कि ऊ त्यो छ नि मैले रोजेको
त्यसमा त्यो ठुलो छ। त्यो धेरै ठुलो छ।
ल हेर्नु है, पुरै भिड छ यहाँ अब। ल हेर्नु, आफैले रोजी रोजी उचालेर अब हजुरहरूले लैजान सक्नुहुन्छ यहाँ बिचमा। ल हेर्नु,
यो उचालेर हेर्न आगेको त यो उचाल्यो नि थाहा पाइहाल्छ नि। आगेको त उचालेको नि तपाईँले, यो पनि उचालेर हेर्न कुन भारी रहेछ भनेर थाहा पाइहाल्छ नि हल्का। यो टाठो छ क्या, के गर्नु छ? यो गरौँ छ। ए चस्मा फुट्यो, यो गरौँ छ नि धेरै।
फुट्यो चस्मा खोइ ल्याउनु यता म राख्नु।
त्योभन्दा यो राम्रो
ल त्यही समात्नु, त्यही समात्नु,
यही हो, त्योभन्दा राम्रो भेडै छ नि मोटो।
त्यही समात्नु हो, त्यही समात्नु के त्यस्तो राम्रो माललाई त लगेर हालिहाल्ने हो, त्यहाँ काम आइसक्यो कि मलाई।
ल हेर्नु, यहाँ अब लैजानको लागि बाँध्दै हुनुहुन्छ। ओहो, जान नमानेको।
खोइ अघिको भाइ
कतिसम्म छ यो भेडाको चाहिँ?
छ हेरेर छ यो 30देखि 50सम्म छ के अरे।
च्याङ्राको?
हजुर च्याङ्रा भेडाहरू चाहिँ त्यही 29देखि हजुरको 37सम्म छ।
कति दिन लाग्यो हजुरलाई ल्याउन?
ल्याउन हजुर 4 दिन जति लाग्यो, 4 दिन ट्रकमा 2 दिन हिँडेर 6 दिन।
28 मिटर चाहिँ हुनुपर्छ भन्दा
28को एउटा छ, धेरै त छैन, एक दुईवटा होला 28 वाला, बाँकी त 30, 32, 35, 37 भनेपछि 36सम्म आउँछ त्यो रोजेको चाहिँ।
36 आउँछ, 28 तल तल हो।
हजुर
ल हेर्नु, यहाँ 28,000देखि त यसको मूल्य छ भन्दै हुनुहुन्छ।
35 36।
भेडाको च्याङ्राको हेरी हेरी 35,000 36,000सम्ममा यसलाई हजुरहरूले लैजान सक्नुहुन्छ है। एकदमै भिड पनि रहेको छ यहाँ किन्न आउनेको। ल हेर्नु है, पुरै सेतो खालको छ भेडा र च्याङ्रा। त अगाडि जाउँ है हामी अझै। अहिले हामीले हजुरहरूलाई एमडीको पुलबाट यो भिडियो देखाइरहेका छौँ। पुरै यो च्याङ्रा र भेडाहरू पोखरामा भित्रिसकेको छ। ल हेर्नु है,
तलबाट आएको त
होइन, म त यहीँ पुलबाट यतै आएको।